हेलो, गुड मर्निङ एन्ड नमस्ते सम्पूर्ण मेरो फेसबुक पेजमा जुडिरहनु हुने साथीभाइहरूलाई र मर्निङ सबैजनालाई। र फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेको छ हजुरको भाइ। र हेर्नुहोस्, आज चाहिँ पुरा पानी परिरहेको छ। त्यो दिनमा चाहिँ आज चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ आजलाई चाहिँ फेरि अलैँची फान्नु जानुपर्ने हुन्छ। बिरुवा छ कि त्यो बिरुवा कसरी फाल्छ हामीले तपाईँहरूलाई देखाउने छु होइन। त्यो बिरुवा फाड्नु जानुभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने हजुरको साथी चाहिँ अब ड्रेसअप रेडी हो। यो बुट हो जुगादेखि सेफ्टीको लागि हो। अन्त अब यो पानीदेखि सेफ्टीको लागि रेनकोट प्लास्टिकको लाउनु पर्ने हुन्छ। र चाहिँ मेन खेलाडी वर्ग चाहिँ यही हो। अब यो छैन भने चाहिँ फेरि अलैँची फाँडै हुँदैन हो। हँसिया सिक्कल जे पनि भन्छ नि यो अब खेला चाहिँ अब यसले चाहिँ यस्तो फाँडै हुन्छ कि अब बिरुवा चाहिँ कसरी फान्छ भन्ने चाहिँ तपाईँहरूलाई देखाउँछु नि, हेरिबस्नुहोस् है। यसले चाहिँ यस्तो फाँडै हुन्छ क्या। अब हेर्दै गर्नुहोस्, म अब अलिकति रेडी हुन्छु। ल है त साथी हो, तपाईँको भाइ चाहिँ एकदम फुल्ली गेटअपमा आइसकेको छ। अब हेरिहाल्नु कस्तो लाग्यो गेटअप हो। अब चाहिँ जानुपर्ने हुन्छ नि, हामी चाहिँ अब चाहिँ फाड्नु जाँदैछ। अब तपाईँहरूले हेरिबस्नुहोस् होइन कस्तो लाग्छ होइन। यी हेर्नुहोस्, अब हाम्रो जाने बाटो चाहिँ अब यस्तो छ है। ल है त साथी हो, अब चाहिँ लागे इन्जिनियर जस्तो पनि लागेको छैन कि तपाईँहरूलाई हो। अब के गर्नु है, इन्जिनियरको टोपी लगाउनु भने पानी परिरहेको छ होइन। अब सेफ्टी त हुनु पऱ्यो नि होइन, कहीँबाट माथिबाट चट्याङ हाने भए पनि यहाँ थाम्ला जस्तो हुन्छ अहिले चाहिँ हो। अब के गर्नु होइन, ऊ तल अलैँची छ। अब तपाईँहरूलाई चाहिँ एकदम फाँडेर देखाउँछु कसरी फान्नुपर्छ, बिरुवाहरू कसरी गोड्नुपर्छ भनेर। अब यो चाहिँ हाम्रो गोठ हेरिहाल्नुहोस्। अब यहाँ चाहिँ यो चाहिँ एकदम डरलाग्दो गाई छ हो हेर्दा पनि अब। अनि यो गाई चाहिँ ब्याउनु आँटेको छ हाम्रो, यसले चाहिँ अब ब्याउनु लागेको छ। यसले ब्याएपछि चाहिँ यसको चाहिँ एकदम 10 लिटर दुध चाहिँ ठ्याङ्गै हेरिहाल्नुहोस् न अब। ओइ ठिक छ, कस्तो राम्री छ हाम्रो गाई। यो बाख्राहरूलाई चाहिँ जति घाँस पुऱ्याए पनि पुग्दैन। अब यिनीहरू चाहिँ क्या क्यारारा क्यारारा कराएको कराएको जति बेला पनि यति नै कराइरहन्छ। अब अलैँची बारी चाहिँ यहाँ तल छ। अब यहाँ तल अब दिनभरि हामी कसरी काम गर्छ तपाईँहरूलाई देखाइहाल्छु नि। र भाइ पनि आउँदैछ। भाइ र म जहिले पनि अब काममा चाहिँ अब भाइ चाहिँ हुन्छै हुन्छ, भाइ र म मात्रै खालि, भाइ देखाएन भने कहाँ हुन्छ। भाइ चाहिँ अब आउँदैछ, भाइ अलिकति गेटअप चेन्ज हुँदैछ भाइको माथि हो। म चाहिँ निस्किसकेँ हो, अब जाँदैछु। यहाँ चिप्लो पनि छ बाटो पनि हो। यस्तोमा चाहिँ नि अब हाम्रो मेरो अब हेर्नुहोस् है, अब तपाईँहरूलाई अलिक टाढोबाट देखाउँछु ल तपाईँहरूलाई कस्तो खालको हुन्छ भनेदेखि नि। सेल्फी स्टिक त छैन, अब स्ट्यान्डमा खतरा देखाइदिएर हेरिहाल्नु। अब यस्तो गेटअपमा चाहिँ अब तेरे नाम भन्ला जस्तो छ नि पानी झरीमा पनि हो। आज तु हे पानी पानी, केटाहरूले चाहिँ पानी पनि छोड्दैन है, तर ब्लग गर्ने चाहिँ अब आजको ब्लग चाहिँ यस्तो पानी झरीमा हुन्छ कि फोन चाहिँ फेरि काम पुग्ला जस्तो लाग्दैछ हो। र साथी आइसकेको छु फेरि हो, अब मेलोमा हो। अब यो हँसिया निकालिसकेको छु। अब हँसिया मात्रै नभएर चाहिँ अब सेफ्टीको लागि होइन, हाम्रो हातहरू अब ब्लगरको हात बिग्रिनु पनि भएन हो। त्यसको लागि चाहिँ मैले यो अर्ग्यानिक झोलामा चाहिँ नि फेरि चिज लिएको छु, एउटा ग्लोभ्स भन्छ क्या, लाउनु पऱ्यो नि त, अब गोड्नुपर्छ फेदहरू होइन। अन्त यो सेफ्टीको लागि कोही बेला भन्नु सक्दैन, यति लामो किरा क्या साँपहरू हुन्छ होइन। त्यसको लागि चाहिँ अब हामीले यो चाहिँ लाउनै पर्ने हुन्छ। अब कतिवटा कुरो चाहिँ अब यसले सेफ्टी हुन्छ नि, साँपहरू तानिँदैन हो, नत्र भने साँपहरू हुन्छ नि यति लामो। अस्ति झन्डै यसो झार गोड्दाखेरि साँप भेटेको थियो कि त्यहाँदेखि त आजकल त ग्लोभ्स बिना त हुन्छ नि, एउटा मात्रै लाउँदैन, यसमा चाहिँ ग्रिप बनिँदैन हो। एउटा मात्रै लाउँदैन, एउटा मात्रै झार तान्नु सजिलो पर्छ। म चाहिँ लेफ्टी हो कि काट्नुपर्छ नि होइन। हेर्दै गर्नुहोस् ल तपाईँहरू आज कस्तो हुन्छ। आज चाहिँ अब यो अलैँची चाहिँ एकदम भारलाङ हो होइन, दुई किसिमको छ यहाँ अलैँची चाहिँ, एउटा सेरेमला छ, एउटा भारलाङ छ हो। अब यो चाहिँ भारलाङ हो, राम्रोसँग हेर्दै गर्नुहोस्। अब हामी चाहिँ अब खानुतिर लाग्यो हो। ल है साथी हो, भाइ पनि आइपुग्यो हो। अलि भाइ चाहिँ अल्छे छ क्या, अलि ढिलो आउँदैछ यहाँ माथि हेर त। यो चाहिँ अलिकति अल्छे छ हौ, अलिकति यो चाहिँ अल्छे छ कि अल्छे अल्छे केटा छ कि, अलिकति यसले चाहिँ अल्छी गर्दैछ यहाँ। ओ अल्छे भाइ पनि छिरी आइसक्यो। अब चाहिँ भाइ र मेरो हुन्छ। ल त साथी हो, भाइहरू पनि आइसकेको छ हो। अब तपाईँहरूलाई अब मजा गर्दै गर्नुहोस्, हामीले काम गरेको होइन दिनभरि। अब तपाईँहरूसँग बोली मात्रै बसेर पनि भएन, तपाईँहरूले काम हेर्नुहोस् न अब हामीले कसरी काम गर्छ। भाइ पनि आइपुगेको छ, भाइ र म भएर चाहिँ काम कसरी गर्दो रहेछ हो। एकछिन काम चाहिँ हेर्नुहोस् ल, यस्तो स्पिडमा काम गर्छ क्या हामीले। र साथी हो, फेरि अब कस्तो हाँसो उठ्दो भयो भने फेरि रिप्ले गर्नु पर्दैछ अब होइन। अहिले अघि एकछिन टाइमलेस गरेर आएको थिएँ नि त होइन, पानी पर्दै थियो, एक साइड लगेर टाइमलेस गरेर चाहिँ तपाईँहरूलाई अब कतिवटा काम गरेको चाहिँ अब सर्ट डिस्टेन्समा अब धेरैवटा काम देखाउँ भनेर टाइमलेस गरेको थिएँ कि। त्यहाँदेखि आएर चाहिँ अब मैले ठुलो बोटको होइन, यहाँ पर ठुलो बोटमा थियो यो अलैँचीहरू सानो सानो, अब यो अलैँचीहरू छ होइन, यसले चाहिँ फल चाहिँ कसरी दिन्छ भनेर देखाउनु तपाईँहरूलाई कोसिस गरेको थिएँ कि। टाइमलेसमा राखेर चाहिँ अब यस्तो भिडियो गरेर आएर एन्ड गरेर हेरेको त टाइमलेसमा राखिदिइराखेको रहेछ। र साथी हो हेर्नुहोस् है, अब तपाईँहरूले सोच्दै हुनुहुन्छ होला अब यो अलैँची चाहिँ अहिले यत्रो छ, यसले फल कसरी दिन्छ भनेर होइन। अब यसले चाहिँ अबको 2 वर्ष बादमा चाहिँ यसले फल दिन्छ होइन, यत्तिकै राख्यो भने। तर हामी चाहिँ यसलाई चाहिँ अर्को जग्गा सार्छौँ, किन भन्दा हामी चाहिँ नर्सरी राखेको होइन। यहाँ चाहिँ अब स्यारेम्लाको बोट छ होइन, यो चाहिँ स्यारेम्ला हो, हामीले सिक्किमदेखि लिएर आएको होइन। यसलाई चाहिँ हामी यहाँ जोगाउँदैछौँ र अर्को चाहिँ भारलाङमा, यसलाई चाहिँ हामी अर्को जग्गा सार्छौँ होइन। र यसको फल चाहिँ कस्तो हुन्छ, अब कतिजनाले अलैँची देखेको छैन भनेदेखि चाहिँ उनीहरूको लागि यो भिडियो चाहिँ होइन, जसले अलैँची देखेको छैन होइन, जसले अलैँची त देखेको बोट चाहिँ होइन, त्यसले फल देखेको छैन नि, उसलाई चाहिँ अब यो ठुलो बोटमा देखाउँछु ल। अब यहाँ हेर्नुहोस्, अब अघि मैले अघि नै भिडियो गर्न आएको थिएँ, तर टाइमलेसमा भएकोले गर्दा चाहिँ अब हेरिहाल्नुहोस्, यो चाहिँ अघि टाइमलेस हुनुको कारणले गर्दा नि अब यहाँ हेरिहाल्नुहोस्, यो चाहिँ फल हो होइन। अब यसलाई मजाले गोडेर राख्नुपर्ने हुन्छ होइन, यस्तो फलेको हुन्छ होइन। अब यसलाई दाना चुराउँ भने काँचै छ होइन, नचुराउँ होला होइन, तर अब यसलाई सफा राखेको हुनुपर्छ। तर अहिले चाहिँ हामीले भर्खर मात्रै स्टार्ट गर्दैछ, खेत रोप्नुको कारणले गर्दा अलिकति हामीलाई अस्ति मात्रै फारेर गएको थियो कि फेरि जङ्गल पलाएछ। अब यहाँ हामीले मजाले गोडेको छ होइन, अस्ति पनि फेरि पनि गोड्ने बेला भएछ होइन। अब यहाँ सबै जग्गा यस्तै छ, अब यी सबै जग्गा यस्तै छ हो। अब योहरू गोड्नुपर्ने हुन्छ अहिले होइन। तर अब अहिले चाहिँ हामीले यसलाई चाहिँ भारलाङ भन्छ, यो चाहिँ एकदम तोदे भारलाङ भनेर चिनिन्छ एकदम यसलाई चाहिँ हो, तोदे भारलाङ भनेर। यति पानी पनि फेरि परिरहेको छ, साह्रै बेसी पानी परिरहेको छ आज चाहिँ कि। अब यो चाहिँ हामीले यसलाई चाहिँ अर्को जग्गा फेरि नर्सरी नै राख्छु, फेरि नर्सरी नै राख्छु। किन भन्दाखेरि चाहिँ यसलाई नर्सरी राख्नु भन्दा यसलाई कम्ती मात्रामा छ होइन, धेरै यहाँ अलैँची अब मरेर प्रायःकोमा अलैँची छैन त्यो दाङथामा होइन। त्यसै कारणले चाहिँ अब यसलाई चाहिँ हामी बचाउने कोसिस गर्दैछौँ होइन। यसलाई अब मलजल गरेर अब यसलाई अब कसरी गरेर हुन्छ, यसलाई बेसीभन्दा बेसी मात्रामा अब बनाउने कोसिस गर्दैछु होइन। अलैँची त प्रायः लुप्त भएर गइसक्दैछ अब चाहिँ होइन, प्रायःकोमै छैन त्यो दाङथामा अलैँची। अब प्रायःकोमा अब सधैँ हजारौँ हुनेकोमा अहिले 10% मात्रै छ होइन, 10% जस्तो मात्रै मान्छेले बचाएर राख्नु सकेको छ। त्यो पनि यस्तो प्रकारले अब सबैले दुःख गर्दैछ, हेभी दुःख। पहिला पहिला त अब यस्तो दुःख गर्नु पर्थेन अलैँचीमा होइन, अहिले चाहिँ त्यसको डबल गुणा बेसी दुःख गर्दा मात्रै अब बचाउनु सक्दैछ अलैँचीलाई होइन। र तपाईँहरू हेर्दै गर्नुहोस् होइन, अब तपाईँहरूलाई अब कस्तो लाग्यो होइन यो भाइको ब्लग। यस्तो पानी झरीमा तपाईँहरूलाई यो अलैँची बारेको बारेमा, घरि कोदोको बारे, घरि धानको बारेमा तपाईँहरूलाई बताइरहँदैछु र फेरि पनि बताइरहनेछु तपाईँहरूलाई होइन। तपाईँहरूको माया र सपोर्ट बन्छ है। तपाईँहरूलाई यस्तो भिडियो पानी झरीमा बनाएकोमा एक लाइक चाहिँ बन्छ, अनि कमेन्ट गर्नुहोस् होइन कस्तो लाग्यो होइन तपाईँहरूलाई अलैँची। अब यहाँ मेरो अलैँची गोडाइ कस्तो लाग्यो होइन, भाइको अब भाइले गोडिरहेको छ होइन। म चाहिँ अलिकति भाइलाई एकछिन पर्मिसन मागेर क्या, ल म चाहिँ एकछिन ब्लग गर्छु है भाइ अब होइन भनेर चाहिँ मैले चाहिँ एकछिन अब भाइलाई एकछिन फान्दै गर, म एकैछिन म बनाइहाल्छु हजुरहरूको लागि भिडियो भनेर चाहिँ बनाउँदै थिएँ क्या। भाइ चाहिँ यस्तो धुनमा एक धुनमा दिइरहेको छ, पानी पुरा परिरहेको छ नि त। भाइ पनि ब्लगरै हो कि, तर अहिले चाहिँ भाइ चाहिँ अब पानीले गर्दाखेरि गरेको छैन होइन। भाइको सब्जेक्ट चाहिँ अब यस्तो होइन नि, अरू सब्जेक्टमा बनिन्छ होइन। अन्त चाहिँ यो हाम्रो ब्लगर
हो।
रक भोटिया भनेर च्यानल छ है, अब चाहिँ उसको चाहिँ हो, उसको रक भोटिया अरे हो। अन्त चाहिँ उसको च्यानल छ, तपाईँहरूले उसको च्यानल भिजिट गर्नु, फेसबुक युट्युब सिउट्युब सबमा छ उसको, इन्स्टाग्राम युट्युब जे पनि भए रक सोनाम भने ए रक भोटिया भनेर सर्च गर्नु भने भेटिहाल्छ भाइलाई हो। भाइको सब्जेक्ट अर्कै छ, सिनेमेटिकहरू प्रायः बनाउँछ भाइको चाहिँ एकदम सुट राम्रो छ नि, सिनेमेटिक राम्रो छ। अब म त ए जबरे युट्युबर हो कि अलिकति जे पायो त्यही टिपेर लगाइहाल्ने हो, जेपिटी ब्लगर हो म चाहिँ, जेपिटी। ल त गाइस, अहिले चाहिँ हामीले परसम्म फाँडिसकेको छ, एक मेलो लगेर छ। अब चाहिँ तिर्खा पनि लाग्यो, चिया खान जाने हुन्छ हो। धार पनि अलिक भुत्ते भएको छ कि, यसलाई धार लाउनु पर्ने हुन्छ झरक्कै हो। अन्त त्यति जेलसम्मको लागि तपाईँहरू हेर्दै गर्नुहोस्। जाँदा जाँदा चाहिँ फेरि अब हाम्रो गाई छ होइन, घाँस पनि यो अलिअलि फाँडेको छ होइन, त्यसै किन वेस्ट गर्नु भनेर यो घाँसलाई पनि अलिकति लगेर जानु होइन, भारी लाउनु छ एकछिन ल। के गर्नु है, बस्तीमा हो, घाँस त काट्नै पऱ्यो होइन। अलिअलि घाँस बटिरहेको छु होइन, अलिअलि गाईको खुरीमा अब घाँस त लाउनै पऱ्यो नि त। त्यो माथि भैयाहरू पनि के बेला कराइरहेको छ हावामा, मिस्त्रीहरू भैयाहरू साह्रो कराउँदैछ, हल्ला गर्दैछ। मजाले घाँस बटुलिरहेको छ कि। घरको छेउमा काम गर्नु यही फाइदा छ नि त, घाँस पनि घर पुग्ने हो, बिहान काटेर पनि पुग्दैन नि, अलिक गाई बेसी छ हो। अघि त दुइटा मात्रै देखाएको नि, अरू सबै चरान लगिरहेको छ, भरे आउँछ हो। त्यो ब्याउनु आँटेको गाईहरूलाई मात्रै घरमा राखेको, अरू त सबै चरान लान्छ भेनाले हो। अन्त यी घाँस चाहिँ दह्रो लानुपर्छ नि। के गर्नु साथी हो, हावा बतास हुरी केहीले पनि छेक्दैन क्या हामीलाई त। अब काम गर्नै पर्छ होइन। आचु पानी आयो आज त भनेर घरमा बसेर भएन, गाईले घाँस कसरी खान्छ होइन। गाईलाई घाँसको लागि त जानै पर्यो होइन। बस्तीमा। त्यो अब घाँस बारिरहेको त्यो चाहिँ अलिकति फारी पठायो भनेदेखि किन मैलाहरू हुँदैन नि त। तर घाँस चाहिँ हेभी छोटो। यो घाँस चाहिँ पल्टिने चान्सेस रहेछ, पल्ट्यो भने चाहिँ बिजोग हुन्छ। ल ल साथी, यसो है भारी चाहिँ बोकाइ चाहिँ यसो छ हो, टोपी पनि झर्दैछ घरिघरि हो। टोपी त तेर्का त फ्याँक्दा पुरै भरे आउने त हो आखिरीमा। यो टोपीले चाहिँ काम दिँदैन रहेछ। अब यो घाँस लिएर भाइ त घर पो पुग्न आँटिसकेको छ, म चाहिँ अलिक गन्थन गरिबस्दा ढिलो भएछ हो। तपाईँलाई अब देखाउनै पर्ने हुन्छ होइन। के गर्नु त, यस्तै छ अब बस्ती लाइफ। मेरो घाँस त पल्टेला पल्टेला भयो त हौ, घाँस लिएर घर पुग्ला जस्तो छैन त हौ मेरो त। घाँसले त बिजोग भयो नि त हौ। ए नपल्टिदे, ए बाबा बिन्ती नपल्टिदे घाँस। हेर्नु त साथी हो घाँसको गति कस्ता भयो भयो। खुस्केर आइपुग्दा त यहाँ आइपुग्दा त हँसिया थियो कहाँ गयो गयो, अब हँसिया थियो कहाँ त झरै झऱ्यो, खोज्नु पऱ्यो नि कहाँ झऱ्यो। पट्याक त गरेको थियो, ए धन्न यहाँ झरेछ। गाइस हेर्नु यस्तो बिजोग छ हौ हजुरको साथीको चाहिँ। पानी झरी पनि भन्नु पाउँदैन हो, फोन बिग्रिन्छ भन्ने टेन्सन लाग्दै लाग्दै हामी ब्लग त हजुरको लागि ल्याउनै पऱ्यो होइन। र साथी हो अब चाहिँ आज पानी बेसी नै भयो होइन, यहाँदेखि बेसी लामो चाहिँ देखाउनु नसक्नै पऱ्यो, पानीले फोनै बिग्रेला जस्तो भइसक्यो। र आजलाई चाहिँ नि यतिमै एन्ड गर्नु पर्ला जस्तो भयो क्या। हेभी तिर्खा पनि लाग्यो घर आएको कि, पुरा तिर्खाले साह्रो पऱ्यो कि, पानीले पनि भिजेर लाफू भयो, बत्ती छैन हेरिहाल्नु नि अब यस्तो बत्ती छ। घर पनि आइसक्नु आँट्यो होइन, अब चाहिँ घर आइपुग्दैछ। लु एउटा माउको एउटा चल्ला हो, यस्तो हेभी मेहनत छ नि, एउटा माउले एउटा चल्ला मात्रै काटेको। हेर्नुहोस् घरमा चिया खान आएको दिदी र मेरो भान्जी एकदमै बिजी रहेछ चामल केलाउनुमा हो, झार पकाउनुको लागि हो के गर्नुको लागि हो। र भाइ पनि आएर ल चिया हाम्रो बाहिरै लिएर आएको रहेछ, लुगा भिजिगएको छ, भित्र जानु त अब कता हो। ए ल ल साथी हो, अब चिया पनि बाहिर आएछ, भित्र जानु त यस्तो हालत यस्तो छ है, यस्तो हालतमा चिया घरमै छ, यो खाँदै अब चाहिँ ल हजुरहरूलाई यो ब्लगलाई चाहिँ यहीँ राख्दैछु। टाटा, गुड नाइट। रात त परेको छैन, गुड नाइट दिइहालेको नि मैले फेरि हो। ल हवस् त आजलाई यतिमै सानो ब्लगलाई चाहिँ यहाँ एन्ड गर्दैछु होइन। धन्यवाद तपाईँले यति समय हेरिदिनु भएकोमा। र कस्तो लाग्यो मेरो आजको ब्लग होइन, राम्रो लाग्यो भने तपाईँले कमेन्ट गरिदिनुहोस्, अझै राम्रो लाग्यो भने सेयर गरिदिनुहोस् होइन। लाइक चाहिँ गर्नु बन्छ है तपाईँहरूलाई, अघिदेखि भन्दैछु मैले, एकदमै लाइक त बन्छ, भाइले यत्रो पानी झर्ने दुःख गरेको छ। Bye bye.